ज्ञानेन्द्र शाहसँग सुटुक्क केपी शर्मा ओलीले भेटवार्ता गरेको खुलासा। बालेनसँग हार्ने सम्भावना देखेपछि राजा फकाउँदै केपी ओली। रौतहटको कर्फ्यू आदेश हटाइयो। सरकार, आयोग र दलहरू स्वयं बढी जिम्मेवार होउन्। मतको मसी वातावरणको कसी। रविजीसँग मेरो प्रतिस्पर्धा होइन, मेरो यो प्रतिस्पर्धा नागरिकको लागि हो। नागरिक अधिकार स्थापित गर्न मेरो उम्मेदवारी, मिना खरेलको जिक्र। दोलखामा शिव भण्डारी सहितका नेताहरू एमालेमा समाहित। रासपाका सभापति पराजुली काङ्ग्रेसमा प्रवेश। नेपाली काङ्ग्रेसका 33 जनाको सामूहिक राजीनामा, निर्वाचन अघि पार्टीलाई धक्का, रासपामा प्रवेश गर्ने तयारी। सिन्धुलीमा नेपाली र चिनिया कामदारबीच झडप, 7 जना घाइते। सिन्धुलीमा हिमालय फुड्स कम्पनी कामदारहरूबीच झडप, 7 जना घाइते। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 85 जनालाई आयोगले सोध्यो स्पष्टीकरण। आजपाका उम्मेद्वार नै रासपामा प्रवेश गरे। सिन्धुलीमा रहेको हिमालयन फुड्स कम्पनीका कामदारको झडप हुँदा 7 जना घाइते। कालापानी क्षेत्रमा पनि चुनाव गराउन माग गर्दै फणिन्द्र नेपाल पक्राउ। मको भ्यू टावर सञ्चालनमा ल्याउने बालेनको बाचा, साझा राष्ट्रिय कार्यदिशा आवश्यकता छ अशोक राई। सुदूरपश्चिम निर्वाचन अधिकृतको कार्यालयमा पुर्याइयो मतपत्र। धादिङमा बस दुर्घटना, मृत्यु हुनेको संख्या 19 पुग्यो, घाइते 25 जनाको उपचार हुँदै। उदयपुरमा बस दुर्घटना। म्याग्दी नदीमा 300 मिटर लामो झोलुङ्गे पुल निर्माण, आवत जावत र कृषि उन्नतिको लागि सहज। प्रधानमन्त्रीका दुई दावेदारलाई विश्वप्रकाश शर्माको खुला प्रश्न, गगनलाई बसका लागि दमक कहिले पठाउँ? निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 85 वटालाई आयोगले सोध्यो स्पष्टीकरण, 54को मात्रै जवाब। रिटर्नी प्रति सबै दलका घोषणापत्र मौन, यसरी समृद्धिको लक्ष्य कसरी हासिल हुन्छ? अफगानिस्तानमा पाकिस्तानी हवाई आक्रमणमा परी अहिलेसम्म 80 जना भन्दा बढीको ज्यान गयो। धनुषामा 517 मतदातासँग कुरा गरेपछि क्षेत्र नम्बर 3 र 4 को विश्लेषण। पुरानालाई विदाई, नयाँलाई अवसर। कर्णालीमा काङ्ग्रेसको आक्रामक चुनावी रणनीति। रविसँग भिडिरहेकी मिना भन्छिन्, मेरो काम हेरेर मलाई जिताउनेछन् जनताले। केपी ओलीलाई सुदन गुरुङको कडा चेतावनी, झण्डाको राजनीति गरेर कहाँ पुग्ने, जनताको टाउकोमा गोली वर्षाउँदा सोच्नु भएन, सही कुराको लागि मात्रै मर्यो, जिद्दीपना हो केपी शर्मा ओलीको जिकिर। र अपूर्वाधारमा बालेनको वचन, झापा 5 का अधुरा योजना डेडलाइन तोकेर सम्पन्न गर्छु। बालेनले ल्याए शिक्षा सुधारका एजेन्डा, एक महिनाभित्रै 5 कम्पनीका सेयर लक इन अवधि सकिँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेकी निवर्तमान प्रतिनिधि सभा सदस्य सम्झना थपलिया राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेकी छन्। सिराहाको गोलबजारमा सोमबार आयोजित विशेष कार्यक्रममा थपलियासहित एमालेका अन्य नेता कार्यकर्ता रासपामा सामेल भएका छन्। रासपाका नेता तथा समानुपातिक उम्मेद्वार पुरुषोत्तम यादवले उनीहरूलाई पार्टीमा विधिगत रूपमा स्वागत गरेका थिए। 2079 को निर्वाचनमा खसारे समूहतर्फबाट समानुपातिक सांसद निर्वाचित भएकी थपलिया लामो समयदेखि एमालेमा सक्रिय रहेका थिइन्। केही समय अघि उनले एमाले सिराहा जिल्लाको परिवारवाद हाबी भएको तथा पुराना तथा इमान्दार कार्यकर्ताको मूल्याङ्कन नभएको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेकी थिइन्। उता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहसँग जित्ने सम्भावना कमजोर बन्दै गएपछि पूर्व राजा ज्ञानेन्द्र शाहसँग सहायता मागेको खुलिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग केपी शर्मा ओलीले भेटवार्ता गरेको र उनीसँग सहायता मागेको जिकिर गरिएको छ। त्यसैकारण पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचन पहिला नगर्न र पहिला समस्याको समाधान गरेर मात्र निर्वाचन गर्ने सल्लाह दिएको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र विभिन्न व्यक्तिहरू प्रयोग गरी उनले राजावादी मत आफ्नो पक्षमा पार्ने प्रयास गरिराखेका छन्। त्यस्तै पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 2 ख 1421 नम्बरको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडामा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये तनहुँका 3 जना रहेका छन्। मृतकमध्ये हालसम्म 9 जनाको शनाखत भएको प्रहरी नायक उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा तनहुँको ब्यास नगरपालिका 4 का 40 वर्षीय ओम कुमार मल्ल, शुक्लगढी नगरपालिका 7 का 55 वर्षीय विष्णुमाया ढकाल र भीमाद नगरपालिका 6 का 45 वर्षीय हरिप्रसाद सिंहदेलको मृत्यु भएको छ। त्यसैगरी तनहुँको शुक्लागढीको नगरपालिका 4 को 45 वर्षीय सोमप्रसाद मल्ल, म्याग्दे गाउँपालिका 6 का 44 वर्षीय मानबहादुर थापा, व्यास नगरपालिका 5 का 38 वर्षीय सुकुमाया श्रेष्ठ, शुक्लागढी की नगरपालिका 12 की सदस्य हमाल र शुक्लागढी नगरपालिका 4 का 18 वर्षीय सुबिन मल्ल घाइते भएका छन्। उनीहरूको काठमाडौँ उपचार भइरहेको प्रहरीले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 चर्चाको एउटा केन्द्र बन्न पुगेको छ। सो क्षेत्रमा लामो समयदेखि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगातार निर्वाचन जित्दै आएकोमा उनलाई हराउनका लागि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रतिस्पर्धाका लागि गएका छन्, जसका कारणले पनि सो क्षेत्र निर्वाचन क्षेत्र चर्चाको केन्द्र बन्न पुगेको छ। 24 जना उम्मेद्वार रहेको झापा 5 मा सामाजिक सञ्जाल र जनपरिचालनको हिसाबले हेर्दा भने पछिल्लो समयमा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, रासपाका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। झापा 5 का उम्मेद्वार मध्ये एमालेका अध्यक्ष केपी ओली, काङ्ग्रेसको मन्दरा चिमरिया, रञ्जित तामाङले यस अघि नै आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका थिए। तर बालेन्द्र शाहले भने आज सोमबार मात्र आफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। मुख्य प्रतिस्पर्धी दलका चारैजना उम्मेद्वारले आफ्नो घोषणापत्र स्थानीय मुद्दादेखि केन्द्रीय मुद्दासम्मलाई समेटेका छन्। जसमध्ये एमाले अध्यक्ष केपी ओलीले 42 मुद्दामा, काङ्ग्रेसकी मन्दरा चिमरियाले 4वटा विषय र दुईवटा गाउँपालिकाको विषयमा आफ्नो धारणा घोषणापत्रमा उल्लेख गरेका छन्। त्यस्तै नेकपाका रञ्जित तामाङले 7 भिजन, 35 भिजन र 21 लक्ष्य, रासपाका बालेन्द्र शाहले संघीय संसदको हैसियतमा गर्ने 11वटा विषयमा आफ्नो धारणा घोषणापत्रमा उल्लेख गरेका छन्। यससँगै 4 पटक प्रधानमन्त्री भइसकेका केपी ओलीले बजेट विनियोजन भएका अधुरा रहेका विकासका काम पूरा गर्ने, भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र दिने, जनता आवास र विपन्न आवास कार्यक्रमलाई निरन्तरता दिने, आदिवासी जनजाति दलित लगायत पछाडि पारिएका सबै नागरिकहरूको जीवनस्तर उकास्ने जस्ता कार्यक्रम घोषणापत्रमा उल्लेख गरेका छन्। स्वास्थ्य बिमालाई थप व्यवस्थित गर्ने, सबै गुरेबेल सडकलाई कालोपत्रे गर्ने, प्रत्येक पालिकामा एक सुविधा सम्पन्न खेल मैदान, सबै सामुदायिक क्याम्पस र विद्यालय सक्षम बनाउने, कृषिलाई आधुनिकीकरण गर्ने, खाद्यान्नमा आत्मनिर्भर बनाउने लगायतका राष्ट्रिय विषयमा ओलीले आफ्नो घोषणापत्र उल्लेख गरेका छन्। स्थानीय मुद्दामा ओलीले गौरादह बजारलाई स्मार्ट सिटी, स्थानीय खोलाको तटबन्ध, स्थानीय सडकहरूको निर्माण, नेपाल चीन मैत्री उद्योग पार्क, रङ्गशाला, आयुर्वेदिक शिक्षण अस्पताल, खोलामा वृक्षारोपण लगायतका विषय समेटेका छन्। काङ्ग्रेसको उम्मेद्वार मन्दिरा चिमरियाले भने राष्ट्रिय मुद्दालाई आफ्नो घोषणापत्रमा उठाएका छन्। उनले स्थानीय आवश्यकता र समस्यासँग जोडिएका शैक्षिक क्षेत्र, भौतिक पूर्वाधार र शहरी विकास, कृषि तथा आर्थिक विकास, स्वास्थ्य तथा सामाजिक सुरक्षा र निर्वाचन क्षेत्रमा पर्ने पालिकाका मुद्दा उठाएका छन्। एक पालिकाका एक नमुना विद्यालय स्थापना, दमकमा चक्रपथ ढल व्यवस्थापन लगायतका मुद्दा उनले उठाएका छन्। त्यस्तै नेकपाका उम्मेद्वार रञ्जित तामाङले पनि केही राष्ट्रिय र अधिक स्थानीय विषयलाई घोषणापत्रमा समावेश गरेका छन्। उनले गुणस्तरीय सुलभ र रोजगारमूलक शिक्षा, पहुँचयोग्य भरपर्दो जनकेन्द्रित जनसेवा, पारदर्शी जवाबदेहिता र जनमैत्री शासन लगायतका विषयमा आफ्नो मिसन रहेको उल्लेख गरेका छन्। चर्चामा रहेका अर्का बलिया उम्मेद्वार रासपाका बालेन्द्र शाहले सोमबार सार्वजनिक गरेको घोषणापत्रमा पनि अन्य उम्मेद्वार जस्तै राष्ट्रिय राजनीतिकसँग जोडिएका स्थानीय मुद्दा अगाडि सारेका छन्। शाहलाई रासपाले आगामी प्रधानमन्त्रीको समेत उम्मेद्वारको रूपमा अगाडि सारेको कारणले उनले घोषणापत्रमा रासपाको घोषणापत्र कार्यान्वयनको नेतृत्व गर्ने कुरामा समावेश गरेका छन्। राष्ट्रिय रूपमा शाहले संविधानले सुनिश्चित गरेका घाँस बाँस कपास व्यवस्था, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा र स्वच्छ वातावरण नागरिकसम्म पुर्याउन आवश्यक कानुन, बजेट र कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रहित विपरीत काम नगर्ने, नागरिकको विश्वासलाई काममा रूपान्तरण गर्ने र राजनीतिलाई सेवाको रूपमा लिने उनको धारणा घोषणापत्रमा राखिएका छ। यस्तै शाहले शिक्षा, पूर्वाधार, स्वास्थ्य, कृषि तथा रोजगारी, भूमि व्यवस्थापन तथा वातावरण, महिला तथा बालबालिका, सुशासन, पर्यटन तथा उद्योग, कला एवं संस्कृति र खेलकुदको विषयमा स्थानीय मुद्दाहरूलाई घोषणापत्रमा समेटेका छन्। बुँदागत रूपमा हेर्दा काङ्ग्रेसको उम्मेद्वार चिमरिया र रासपाका उम्मेद्वार शाहको चुनावी घोषणापत्र स्थानीय मुद्दा बढी देखिएका छन्, तर अधिकांश स्थानीय मुद्दामा भने चारैजना उम्मेद्वारका समानता रहेको देखिएको छ। राष्ट्रिय मुद्दामा भने काङ्ग्रेसकी उम्मेद्वारले धेरै ठूलो आकांक्षा राखेको देखिँदैन भने एमालेका उम्मेद्वार ओलीले अनुभवका आधारमा आफ्नो विषय घोषणापत्रमा उल्लेख गरेको देखिएको छ। प्रतिनिधि सभाको निर्वाचनमा नेकपाका उम्मेद्वार तामाङ र रासपाका उम्मेद्वार शाह नयाँ भएका कारणले उनीहरूले सोही अनुसार आफ्नो आकांक्षा घोषणापत्रमा समावेश गरेका छन्, जुन विषयमा कतिपय कुरा समान पनि देखिएका छन्। चितवन क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको उम्मेद्वार मिनामारी खरेलले स्थानीयको समस्या समाधानका लागि आफू निर्वाचनमा होमिएको बताएका छन्। प्रेस युनियन चितवनले सोमबार भरतपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा खरेलले आफूले गरिब, असहाय, महिला, बालबालिकाको क्षेत्रमा काम गर्दै आएको र स्थानीय समस्या सबै राम्रोसँग बुझेकाले जनताले विश्वास गर्ने बताएका छन्। आफू निर्वाचित भए चितवन क्षेत्र नम्बर 2 को विकास निर्माणदेखि नीति नियम र ऐन कानुनले बाधा गरेको विषय उठान गर्ने बताएका छन्। संविधानले प्रत्याभूत गरेको अधिकार नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा ती कुराहरू स्थापित गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने तेस्रो पटक चुनावी मैदानमा छन्। त्यस्तै नेकपा एमाले अस्मिन घिमिरे र नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। यस क्षेत्रमा 17 राजनीतिक दल र 6 जना स्वतन्त्र सहित 13 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्।
त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजसपाका नेताले चेतावनी दिएका छन्। राजसपाका नेता सुदन गुरुङले केपी शर्मा ओलीलाई झण्डाको राजनीति गर्ने तर बच्चाहरूको टाउको र छातीमा गोली हान्दा केही पनि नबोल्ने अवस्थाले मानवता हराएको बताएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू सधैँ सही कुराको लागि मात्रै अडिग रहने बताएका छन्। आफ्नो किशोर अवस्थादेखि नै राजनीतिक परिवर्तनको हुटुटी बोकेर हिँडेको बताउँदै ओलीले पञ्चायत र राजतन्त्र फाल्ने संकल्पका साथ आफू मैदानमा होमिएको उल्लेख गरेका छन्। श्रीमती राधिका शाक्यको पुस्तक मेरो अनुभूतिहरूको नवौं संस्करण विमोचन तथा आफ्नो 38औं वैवाहिक वर्षगाँठको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका छन्। नेपालमा 2/3 हैसियतको पार्टी निर्माण गरेको भए पनि त्यसलाई सहन नसक्नेहरूले फुटाएको उनको गुनासो रहेको छ। आफूमाथि लाग्ने जिद्दीको आरोपबारे स्पष्ट पार्दै उनले आफू कहिले पनि गलत र नराम्रो कुरामा जिद्दी नगर्ने बताएका छन्। उनले भने, मैले करिब किशोर अवस्थामा नै थियो, विवाह पनि भइसकेको थियो, त्यति बेला पञ्चायत फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने लाग्यो र म त्यसका लागि लागि परेको थिएँ। लागे जबसम्म पञ्चायत फालिन, जेल परियोस् कि जेल ठोकियोस् कि हतकडी लगाओस् कि यातना दियोस् कि कुटोस् कि पिटोस्, भोकै राखोस् कि जेसुकै गरोस्, राजतन्त्र फाली छाड्छु, पञ्चायत फाली छाड्छु, यो संकल्प पूरा नभएसम्म लागेको लागे गरियो। उनले एमालेलाई देशको प्रमुख शक्ति बनाउने आफ्नो अर्को ठूलो लक्ष्य रहेको र त्यसलाई पूरा गरेर छाड्ने दावी गरेका छन्। यसैगरी सानो ठाउँबाट निर्माण सुरु गरेको नेकपा एमाले देशको प्रमुख पार्टी बनाई छाड्छु भन्ने पनि कुरा गरियो र नेपालमा 2/3 हैसियतको पार्टी समेत निर्माण गरियो। त्यो कुरा सहन नसक्नेले फुट्याए, त्यो पनि आफ्नो ठाउँमा छ, त्यसलाई कमजोर पारे, त्यो पनि आफ्नो ठाउँमा छ, त्यो भोलि त्यस सन्दर्भमा कुरा होला। सङ्घर्षशील जिन्दगी भनेको रमाइलो जिन्दगी होइन, तर सङ्घर्ष अन्त्यमा सही कुरा, एउटा सङ्घर्ष गर्दा सही कामको लागि, सही कुराको लागि सङ्घर्ष गर्नुपर्छ। जिद्दी गर्छ भन्ने अलिकति आरोप छ मलाई त्यो किताबमा, जिद्दीमा म केमा गर्छु भन्ने नराम्रो कुरामा कहिले पनि जिद्दी गर्दिनँ, गलत कुरामा कहिले पनि जिद्दी गर्दिनँ, सही कुरामा मात्रै जिद्दी गर्छु, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहले झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन शाह बालेनले आफ्नो चुनावी बाचापत्र सार्वजनिक गर्दै शिक्षा क्षेत्रको आमूल सुधार र स्थानीय आवश्यकताको विशेष प्राथमिकता दिने बताएका छन्। बालेनले गरिब तथा विपन्न परिवारका बालबालिकाले गुणस्तरीय शिक्षा पाउनुपर्ने आधिकारिक व्यवहारमै सुनिश्चितता गर्ने दृढता व्यक्त गरेका छन्। घोषणापत्रमा काठमाडौँ महानगरपालिका सफल मानिएको समीक्षा सिप कार्यक्रम झापा 5मा पनि कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। विद्यार्थीहरूलाई आत्मनिर्भर बनाई विदेश जानुपर्ने बाध्यता न्यूनीकरण गर्न लक्ष्य उनले लिएका छन्। शैक्षिक पूर्वाधार गौरीगञ्ज स्थित ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई निर्माण गरी आधुनिक डिजिटल अध्ययन अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने र दमक 10मा रहेको साइन्स पार्कलाई थप व्यवस्थित गरी सञ्चालनमा ल्याउने योजना अघि सारेका छन्। बालेनले स्वास्थ्य र शिक्षालाई जोड्दै कोशी आयुर्वेदिक प्रतिष्ठान स्थापना गरी कमल लखनपुर स्थित प्रादेशिक आयुर्वेदिक अस्पताललाई सोही महातात सञ्चालन गर्ने र दमक बहुप्राविधिक शिक्षालयको भवन निर्माण सम्पन्न गरी तत्काल सञ्चालनमा ल्याउने बाचा गरेका छन्। सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्न स्मार्ट कक्षा, प्रयोगशाला, पुस्तकालय स्थापना गर्ने र सोसल रेन्टेस मार्फत विद्यालय छान्ने दरलाई शून्यमा झार्ने अर्को योजना छ। यसैगरी बाचापत्रमा फरक क्षमता भएका बालबालिकालाई विशेष शैक्षिक कार्यक्रम र स्थानीय भाषा र लिपिलाई पारम्परिक शिक्षादेखि पाठ्यक्रममा समावेश गर्ने पहल गर्ने जस्ता समावेशी बुँदाहरू समेटिएका छन्। राजसपाका सभापति रवि लामिछानेले सडक यात्रा सुरक्षित बनाउने दायित्व राज्यको भएको बताएका छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा भएको दुर्घटनामा मानवीय क्षति भएपछि दुःख व्यक्त गर्दै विगतका दिनमा सडक यात्रा सुरक्षित बनाउनेतर्फ चासो र चिन्ता नलिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भनेका छन्, सडक यात्रा सुरक्षित बनाउनु राज्यको दायित्व हो, तर त्यसतर्फ गम्भीर चासो र चिन्ता विगतमा लिएन। दुर्घटना निष्पक्ष र गम्भीर छानबिन गरी कारण पहिचान, दोषीमाथि कारबाही र भविष्यमा दोहोरिन नदिने ठोस सुधारात्मक कदम चाल्नुपर्ने थियो, हुन सकेन। सुरक्षित सडक, जिम्मेवार चालक कडाइका साथ कार्यान्वयन हुने नियम र प्रभावकारी अनुगमन नै दुर्घटना रोक्ने आधार भएको भन्दै यसप्रति आफूहरू गम्भीर र जिम्मेवार भएको जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले धादिङमा आज बिहान भएको बस दुर्घटनामा ठूलो मानवीय क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा ठूलो मानवीय क्षति भएको दुःखद खबरले म अत्यन्तै मर्माहत भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत संयोजक दाहालले दुर्घटनामा ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। उनले घाइतेहरूको शीघ्र उद्धार र प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग आग्रह समेत गरेका छन्। उता नेकपा एमालेका नेता ईश्वर पोखरेलले मुलुकलाई लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउनका लागि आगामी निर्वाचन निकै महत्त्वपूर्ण भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका पोखरेलले सोमबार हाँडीगाउँमा घरदैलो कार्यक्रम सञ्चालन गर्दै सञ्चारकर्मीसँग कुराकानी गर्दै मुलुक असामान्य अवस्थामा रहेको बेला लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउनका लागि आगामी निर्वाचन निकै महत्त्वपूर्ण भएको बताएका छन्। पोखरेलले देश बनाउने सोही पार्टी एमाले मात्रै भएको उल्लेख गर्दै निर्वाचन क्षेत्रका मतदाता, पार्टी कमिटी लगायतको आवश्यकताका आधारमा आफ्नो उम्मेद्वार रहेको भन्दै पोखरेलले जनताका समस्याहरू यस अघि नै गरेको धेरै योजनाहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। आफूले गरेको कामको बारेमा मतदाता जानकार रहेको, जनताले आफूलाई मत दिएर विजय गराउने उनले दावी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेबाट पोखरेलका साथै काङ्ग्रेसबाट प्रदीप पौडेल, नेकपाबाट कल्पना शर्मा, राप्रपाबाट कमल थापा, रासपाबाट सस्मित पोखरेल लगायतका उम्मेद्वार रहेका छन्।